जीवनमा धेरै कुराहरू बिर्सिन सक्छ, तर बाल्यकालका केही क्षणहरू कहिल्यै मेटिँदैन। समय बित्दै जान्छ, मानिस ठुलो हुन्छ, जिम्मेवारी बढ्छ, तर मनको एउटा कुनामा बाल्यकालको गाउँ, साथीहरू, आमाबुबाको माया र ती दुःखका दिनहरू सधैँ जीवित रहन्छ। मेरो बाल्यकाल एउटा सानो गाउँमा बित्यो। हाम्रो घर माटोले बनेको थियो, छानो खरले छाएको थियो। वर्षायाममा पानी चुहिन्थ्यो, जाडोमा चिसोले सुत्नै गाह्रो हुन्थ्यो, तर त्यही घर हाम्रो संसार थियो। बुबा दिनभरि खेतमा पसिना बगाउनुहुन्थ्यो। आमा बिहानदेखि साँझसम्म घर गोठ र खेतको काममा व्यस्त हुनुहुन्थ्यो। हामीलाई राम्रो खाना र राम्रो लुगा दिन सकोस् भनेर उहाँहरूले कहिले आफ्नो दुःख देखाउनु भएन। विद्यालय जानु पनि एउटा संघर्ष थियो। बिहान सबेरै उठेर गाईबस्तुका लागि घाँस काट्ने, पानी ल्याउने अनि धेरै टाढा पैदल हिँडेर विद्यालय पुग्ने। कहिलेकाहीँ चप्पल पनि हुँदैन थियो। तातो बाटोमा नाङ्गो खुट्टाले हिँड्दा खुट्टा पोल्थ्यो, तर पढ्ने रहरले त्यो पीडा पनि सानो लाग्थ्यो। विद्यालयमा साथीहरूले नयाँ झोला, नयाँ किताब र राम्रो लुगा लगाउँदा मनमा एउटा सशक्क दुखाइ हुन्थ्यो। मैले भने पुरानो झोला सिउँदै, किताब मिलाउँदै पढाइ जारी राख्थे, तर कहिल्यै हार मानिन। दसैँ आउँदा सबैले नयाँ कपडा लगाउँथे, म भने पुरानै कपडा धोएर लगाउँथे। बाहिरबाट हाँस्ने प्रयास गर्थे, तर भित्र कतै एउटा खालीपन हुन्थ्यो। त्यो बेला आमाले भन्नुहुन्थ्यो, बाबु अहिले सकिएन, भोलि राम्रो दिन आउँछ। साँझ घर फर्केर सबै परिवार एकै ठाउँमा बसेर ढिँडो, रोटी वा जे उपलब्ध हुन्थ्यो त्यही खाएर रमाउँथ्यौँ। खाना धेरै थिएन, तर माया धेरै थियो। आज महँगा परिकारहरू खाँदा पनि त्यति बेलाको स्वाद भेटिँदैन। बाल्यकालका साथीहरूसँग खोला किनारामा खेल्ने, रुख चढ्ने, वर्षामा भिज्ने, मेलामा जाने सपना देख्ने, यी सबै सम्झनाहरू आज पनि मनमा चलचित्र झैँ चलिरहन्छन्। तर समयसँगै सबै आफ्नो बाटो लागे। कोही विदेश गए, कोही सहर पुगे, कोहीसँग त वर्षौँदेखि भेट नै भएको छैन। एक दिन पुरानो गाउँ फर्किँदा धेरै कुरा बदलिएको रहेछ। माटोको घरको ठाउँमा पक्की घर बनेका थिए। हामी खेल्ने खेतहरूमा सडक बनेका थिए। तर मनले खोजिरहेको बाल्यकाल भने कतै भेटिएन। त्यही घरको आँगनमा उभिँदा आँखाबाट आँसु झरिहाल्यो। सम्झना आयो आमाको माया, बुबाको संघर्ष, साथीहरूको हाँसो र ती दुःखका दिनहरू। त्यति बेला दुःख ठुलो लाग्थ्यो, तर आज बुझिन्छ ती दुःखहरूले नै जीवनलाई बलियो बनाएको रहेछन्। आज हामीसँग पैसा हुन सक्छ, सुविधा हुन सक्छ, तर बाल्यकालको त्यो निष्कपट खुसी किनेर ल्याउन सकिँदैन। समयले सबै कुरा बदल्छ, तर सम्झनाहरू कहिले मेटिँदैनन्। यदि तपाईँलाई पनि आफ्नो बाल्यकाल सम्झँदा आँखा रसाउँछ भने आफ्ना आमाबुबालाई सम्मान गर्नुहोस्।
पुराना साथीहरूलाई सम्झनुहोस् र बितेका दिनहरूलाई माया गर्नुहोस्, किनभने जीवनमा सबैभन्दा अमूल्य सम्पत्ति पैसा होइन, सम्झनाहरू हुन्।